एकदम राम्रो के हुन्थ्यो भनेपछि 11 क्लासमै डिटर्मिन्ड भएर त्यसपछि 12 क्लासमा त्यो अनुसारको रिजल्ट ल्याएर ठ्याक्कै त्यही कोर्समा हुक इन गरेको भए बेस्ट। म एमबिबिएस गर्ने हो, त्यसको लागि साइन्स पढ्दैछु भनेर एमबिबिएस बाहेक कहीँ पनि जान्न म भनेर त्यही अनुसारको रिजल्ट, त्यही अनुसारको तयारी गर्नु पनि बेस्ट हो, होइन? कसैको त्यस्तो छ भने त्यसमा जानुहोस्। अर्कोले होइन म इन्जिनियरिङमा म चाहिँ यो mechanical engineering, aeronautics or whatever, IT engineering whatever भनेर पढ्नु भएको थियो, फिजिकल साइन्स फिजिक्स लिएर पढ्नु भएको थियो भने तपाईँहरू पनि त्यसमै जानुहोस्, तयारी ठिक छ भने, होइन? रिजल्ट पनि आउनु पऱ्यो त्यो अनुसारको, त्यो अनुसारको स्टाइपेन्ड पनि पाउने ट्राई गर्नुहोस्। पाएन भने प्यारेन्ट्सको यदि सपोर्टिङ क्यापासिटी छ भने पैसा तिरेर भए पनि पढ्नुहोस्, होइन? पैसा तिर्दैमा एजुकेसनमा पैसा तिरेर के पनि फरक पर्दैन कि इन्भेस्टमेन्ट हो त्यो, है? किनभने तपाईँको पढ्ने विद्यार्थीको 20-25 वर्षसम्मको एजसम्म इन्भेस्टमेन्ट गर्ने हो क्या, अर्निङ भने त्यसपछि हो। अहिले नेपालको मार्केट र globally market, global market everywhere जहाँ गए पनि कम्तीमा IT पढेको स्टुडेन्टले उसको चाहिँ भनौँ न त्यो पेट भोको हुँदैन, अनइम्प्लोइड रहँदैन उसले।
पेट भोको हुँदैन भन्ने जस्तो पनि छ।
केही गरेन हो, त्यही त मैले आइटीमा पढ्नुहोस् भन्छु।
यसमा चाहिँ हजुरको सुझाव के छ?
अब आइटीतिर जानुहोस्, कुनै पनि हुनसक्छ। तपाईँ साइन्सको ब्याकग्राउन्ड हो भने, होइन, कम्प्युटर साइन्स, होइन, त्यो जहाँ बिएससी इन कम्प्युटर साइन्सतिर गर्नुहोस्, होइन? त्यो होइन भने म्यानेजमेन्टको छ भने ल त्यसले यदि बिएससीले मान्दैन भनेपछि तपाईँलाई आइटीले लिइहाल्छ, होइन? IT पढ्नुहोस्, त्यसले कम्तीमा तपाईँको इमिडिएट मार्केटले डिमान्ड गरेको भोलि गएर यसो सर्टिफिकेट आउँदाखेरि इभन पढ्दा पढ्दै पनि, साथीभाइसँग प्रोजेक्टहरू गर्दा गर्दै पनि, इन्क्युबेसन सेन्टरमा इन्भल्भ हुँदा हुँदै पनि, होइन, जस्तो अन्टरप्रेनरसिप सपोर्ट प्रोग्रामहरूमा काहीँ न काहीँ पार्टिसिपेट गरेर ट्रेनिङहरू लिँदा लिँदै पनि you can sell your skills, है। र कुनै पनि इन्डस्ट्री ल भाइ मेरो यसमा आऊ न भनेर इन्टर्नसिप दिएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ भनेको मैले एउटा यो के हो त जुगाड के, होइन हो। त्यो भए यतिको फेरि अरू सब्जेक्टमा गाह्रो छ हेर्नुहोस्।